चलचित्र रामायणको पैसा नदिएपछि पुजा र्शमा र सुदर्शन थापा प्रहरीको फन्दामा परेका छन्। यतिबेला चलचित्र प्राविधिक संघका टिम उजुरी लिएर प्रहरी परिसर पुगेका हुन्। यी दुईले करिब 16 लाख हाराहारीको रकम चलचित्र रामायणको प्राविधिक टिमलाई नदिएको र पटक पटक पैसा माग्दा पनि बेवास्ता गरेका कारण यी दुई विरुद्ध आज प्राविधिक संघले प्रहरीमा उजुरी दिन पुगेका हुन्।
रामायण भन्ने चलचित्र सुदर्शन थापा र पुजा र्शमाको ब्यानरबाट बनेको चलचित्रको चाहिँ काम गर्ने श्रमिकहरूको चाहिँ पैसा बाँकी छ 15,55,000 रुपियाँ। त्यो पैसा बाँकी भएर जहिले पनि एउटालाई कल गरे अर्कोलाई देखाउने, अर्कोलाई कल गरे अर्कोलाई देखाउने, यसरी धेरै लुकाछुपी खेलहरू भयो।
हजुर।
अनि बोलाउँदाखेरि उहाँहरू पुजा आउँछ भने सुदर्शन थापाले मैले दिने होइन, अरू पूजाले दिने हो भने पूजालाई कल गरेँ मैले दिने होइन, सुदर्शनले दिने हो भने यसरी हाम्रो दैनिक काम गर्ने मान्छे प्राविधिकलाई जहिले बोलायो, भिक्टिमहरू बोलायो, उनीहरूको दिन त्यति भएर न काम गर्न पाउँछ न काम गरेको फिल्मको पैसा पाउँछ।
हजुर।
त्यही भएर एकदम उहाँहरू पीडा भएको कारणले चाहिँ हामीले चाहिँ तपाईँको कानुनअनुसार कानुनको सहारा लिनको लागि चाहिँ हामी जिल्ला प्रहरी परिसर अहिले यहाँ भद्रकालीमा आएको छौँ। अस्ति शुक्रबार हामीले आएर उहाँहरूको लागि चाहिँ निवेदन दिएको थियो। निवेदन दिएपछि कतिलाई त्यही दिन कल गरी उठायो, कतिले उठाएन, नउठाएकोलाई सोमबार आएर हामीले कल गऱ्यो। अनि त्यसपछि प्रहरीको फोन सोमबार चाहिँ फोन उठाउनु भयो।
हजुर।
उठाएपछि सुदर्शन थापाजीले चाहिँ मेरो बाबु बिरामी भएको कारणले म बुधबार आउँछु भन्ने कारणले हामीले बुधबारलाई कुरेर आज आएको हामी।
के छ उहाँहरूले के भनिराख्नु भएको छ? अब सुदर्शनजी त यहाँ उपस्थित भइसक्नु भएको छ, पूजाजीलाई हामीले देखेनौँ, के छ उहाँहरूको भनाइ चाहिँ?
अब सुदर्शन थापा चाहिँ आइपुग्नु भयो, हामी 10:45 आइपुग्यो, उहाँ 11:30 11:45तिर आउनुभयो हाम्रो सुदर्शन थापाजी। र पूजाजीले चाहिँ के भन्नुहुन्थ्यो, बिहान फोन गरेर मेरो हस्बेन्ड र मेरो वकिल आउनुहुन्छ भन्नुभएको थियो। तर अहिलेसम्म न वकिल आउँछ न उहाँको हस्बेन्ड आउँछ न स्वयं आफूले पनि खबर गर्छ। त्यही भएर अनि के गर्ने त भनेर प्रहरीलाई हामीले अनुरोध गर्दा उहाँले चाहिँ उपस्थितिको लागि चाहिँ सात दोबाटोले चाहिँ उहाँले पत्र काट्नुभएछ। अब सात दोबाटोमा पत्र बुझिसकेको छ, सात दोबाटोबाट चाहिँ पूजालाई कल गरेर पुजा आउँदैछ भन्ने कुरो चाहिँ खबर सुनेको छु मैले।
हजुर, के गर्नुहुन्छ त तपाईँहरू? अब पैसा फिर्ता नगरेसम्म कानुनी प्रोसेसमा अगाडि जानुहुन्छ कि अथवा चाहिँ मेलमिलाप गरेर पैसा लिनुहुन्छ कि के छ अब प्रोसेस?
के हामी मेलमिलापै गर्ने हो। मेलमिलाप बाहेक हाम्रो चाहिँ एउटा चलचित्र क्षेत्र भन्ने हाम्रो घर हो। हाम्रो घरमा चाहिँ सबै दाजुभाइ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने एउटा चाहिँ नि संस्कार छ हाम्रो। त्यो संस्कारलाई हामीले निरन्तरता दिन्छौँ। र यो बिचमा अब के गर्छौँ भन्ने तपाईँले क्वेसन गर्दाखेरि त्यो क्वेसनको एन्सर चाहिँ उहाँहरूले दिनुपर्ने चाहिँ भिक्टिमको चाहिँ श्रमिकको पैसा त दिनु पऱ्यो नि परेन र दिएन भने कानुन अनुसार उहाँले के गर्नुहुन्छ त्यो चिज चाहिँ अब कानुनले भन्नुहुन्छ।
तपाईँ अध्यक्ष हुनुहुन्छ, यो तपाईँको दोस्रो कार्यकाल होइन, तेस्रो कार्यकाल अझ तपाईँको यो।
तेस्रो कार्यकाल। हजुर।
अब यो तपाईँ तेस्रो कार्यकालसम्म आइपुग्दा पनि अझै पनि भिक्टिमहरू हुनुहुन्छ क्या, किन यस्तो भइरहेको छ?
म त 24 घन्टा चाहिँ टेक्निसियनको चाहिँ नि हकित र सुरक्षाको लागि जहिले लडिरहेको छु। त्यो सबै तपाईँहरू जस्तो सञ्चारकर्मीहरू सबैलाई अवगत नै छ, चलचित्रकर्मीलाई अवगत नै छ र हाम्रो प्राविधिकलाई झनै दृढ विश्वास छ आफ्नो अध्यक्षप्रति। त्यही कारणले हामीले जहिले पनि उहाँले अनुरोध गर्दा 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 उहाँले जहिले पनि समस्या देखाउँछ, उहाँहरूको समस्या होला नि भनेर कैयौँ टाइम कुरिसक्यो। त्यो कुर्दाखेरि पनि उहाँहरूले यो चाहिँ भुक्तानी गर्नुपर्ने बक्यौता चाहिँ कहिले पनि भुक्तानी गर्नु भएन। त्यही कारणले हामीले बाध्य भएर धेरै चाहिँ हामीलाई चाहिँ प्राविधिकहरूको चाहिँ प्रेसर आएको कारणले हामीले चाहिँ अब यो कानुनी सहारा बाहेक अर्को उपाय भएन भनेर हामीले कानुनलाई सहारा लिएर आएको।
चलचित्र गर्दै गर्दा प्राविधिक टोली चाहिँ सधैँ पिल्सिनु पर्ने हो त?
त्यही त यो संस्कार चाहिँ हामीले स्थापित गर्न सकेन कि हामी चलचित्रकर्मीहरूले। मैले त भन्दै आएको छु, कम्तीमा सिनेमा निर्माण गर्नुभन्दा अगाडि बजेटले पुग्छ पुग्दैन त्यो चाहिँ बजेटिङ गर्नु पर्यो। यदि पुग्छ भने मिनिमम फिक्स डिपोजिट त्यो प्रोजेक्टको नाममा चाहिँ नि ब्याङ्क डिपोजिट गर्नु पर्यो। अनि त्यसपछि फ्लोरमा गयो भने कालान्तरमा यस्तो खालको समस्या आउँदैन भनेर मैले धेरै निर्माताहरूलाई सल्लाह पनि दिँदै आएको छु र निर्माता सङ्घलाई पनि भनेको छु, कम्तीमा सक्नुहुन्छ भने तपाईँको चाहिँ नि सदस्यहरूलाई त्यो मिनिमम ब्याङ्क ग्यारेन्टी गराएर तपाईँहरूको निर्माता सङ्घको के भन्छ पहलमा यो काम चाहिँ सुरु गर्नुहोस्, यसले तपाईँको निर्माता सङ्घलाई राम्रो हुन्छ र कोही चलचित्रकर्मी प्राविधिक मात्रै नभएर कोही चलचित्रकर्मी श्रमजीवी चलचित्रकर्मी चाहिँ भिक्टिम हुनु पर्दैन, यो चाहिँ अन्त्य हुन्छ भनेर मैले भन्दै आएको।
भनेपछि पुजा र्शमाजीले सुदर्शनजीलाई दोष लाउनु हुने, सुदर्शनजीले पुजा र्शमाजीलाई दोष लाउनु हुने।
हो, एकले अर्कालाई देखाएर आजसम्म यत्रो लामो टाइम लुकामारी खेलेको जस्तो भइरहेको छ कि। त्यही कारणले सुध बिचमा हामीले चाहिँ एउटा सिनेमा रोकेको थियो, नाम नभनौँ, त्यतिखेर पनि पुजा र्शमाजीलाई बोलाएर हामीले कुरा गरेँ।
हजुर।
त्यतिखेर सुदर्शन थापा अमेरिका थियो, अमेरिका आएपछि चाहिँ म गर्छु यो के रहेछ क्लियर गर्छु भनेपछि आजसम्म आएपछि पनि के बेवास्ता गरेको हुनाले उहाँले पटक पटक कल गरेको, मैले पूजालाई कल गरेर पुजा सुदर्शन आएपछि म आउँछु दाइ भनेर भन्नु भएको छ पूजाले पनि, र सुदर्शनलाई भनेको त्यति धेरै चासो लिएको देखेन कि।
हजुर
त्यही भएर एउटा श्रमिकको आवाजलाई दबाउन खोज्नु चाहिँ यो चाहिँ न्याय हुँदैन भनेर लागेर न्यायको चाहिँ ढोका चाहिँ ढकढकाउन आएको हामी।
हजुर, भनेपछि अब आजको यो छलफलले चाहिँ जति पनि पाउनुपर्ने रकम रहेको छ त्यो रकम चाहिँ पाउनुहुन्छ भन्ने अपेक्षा छ तपाईँहरूलाई?
हामीले विश्वास र आशावादी छु, पक्कै पनि उहाँहरूले नै आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ भनेर आशा छ।
हजुर, चलचित्र रामायणको कुरा गर्दैछौँ होइन?
हजुर हजुर हजुर,
हजुर, यी बाहेक अन्य कस्ता कस्ता खालका समस्याहरू आइरहेका छन्?
थुप्रै छ, थुप्रै समस्याहरू छन्। जस्तो अहिले करेन्ट पनि तपाईँको बिग ब्यानरको सिनेमाहरू पनि रिलिज भएर तपाईँको चाहिँ नि घाटामा गयो भनेर प्राविधिकको चाहिँ झनै झनै 25-30 लाख रुपियाँ नतिर एउटै चाहिँ प्रोजेक्टको थुप्रो फिल्मको छ, त्यो नाम म भन्न चाहदिनँ। उहाँले पटक पटक रिक्वेस्ट पठाउनु भएको छ, अहिले पनि म्यासेज छ, त्यो म्यासेज म तपाईँलाई देखाउन चाहदिनँ। एउटा यस्तै खालको फेरि अझै धेरै हामीले चाहिँ कुर्नु पऱ्यो भने त्यो टाइममा चाहिँ हामीले क्रोनोलोजिकल सबैलाई पालोसित हामी चाहिँ उहाँहरूको नाम सार्वजनिक गर्ने कि यसरी नै हामीले कानुनी उपचार खोज्ने भनेर हामी फेरि नेप्टाको कार्य समिति बसेर हामी छलफल गर्छौँ।
प्रहरी बिना त उहाँहरूले दिन मान्नु भएन है अहिले पनि हेर्नु छलफल।
खोइ अब वास्तै गर्नु भएन, हुन्छ भनेर कागज गर्ने अनि त्यो कागजको मूर्त रूपै भएन कि पाएन हामीले। कागजको कागज गरेपछि कम्ती एउटा कम्तीमा इमान्दारी त भएर उहाँले इमान्दारीपूर्वक आफ्नो चाहिँ तिर्नु पऱ्यो भने तिर्नु पऱ्यो, लिनु पऱ्यो भने लिनु पऱ्यो, त्यो काम गर्नु पऱ्यो, तर दिनुपर्ने चिजहरू कहिले दिनु भएन क्या।
के भन्न चाहनुहुन्छ त पूजाजीलाई?
पूजाजीले अब पक्कै पनि उहाँहरू एक भएर कसले दिनुपर्ने हो, सुदर्शन र पूजा मध्येमा एक भएर जिम्मा लिएर इमिडिएटली चाहिँ पैसा दिनको लागि चाहिँ अनुरोध गर्छु र दिनुहुन्छ भनेर आशा पनि छ हामीलाई।
यदि दिनु भएन भने?
एउटा उदाहरण मात्रै होला होइन, अरू अन्य फिल्महरू पनि त होला नि जो प्राविधिकहरूलाई पैसा नदिएका कति छ दाइ?
बहुसङ्ख्यामा छ, झनै झनै 4-5 दर्जनभन्दा बढी चाहिँ नि कम्पनी निर्माताहरूले पैसा दिन बाँकी छ। अब पक्कै पनि हामीले त वर्षौँदेखि तपाईँ हामीले कुर्दै आएको छ, अझै पनि हामीमा धैर्यता छ। अब यो धैर्यताको बाँध कहिले फुट्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। यदि फुटिहाल्यो भने पक्कै पनि चलचित्र क्षेत्रको लागि चाहिँ राम्रो हुँदैन। जसरी अहिले चाहिँ नि भारतमा चाहिँ रणवीर कपुरको फिल्म चाहिँ ब्यान गरिरहेछ टेक्निसियनहरूले। त्यो टेक्निसियन एसोसिएसनको प्रेसिडेन्ट र जनरल सेक्रेटरी मेरो साथी हो। 2018मा पनि मलाई त्यहाँ चाहिँ नि टेक्निसियन एसोसिएसन मलाई welcome गरेको थियो। त्यतिखेर हामी एमओयु गरेर काम गरौँ भनेर मैले कुराहरू चाहिँ हुन्छ भनेर उहाँहरूले चाहिँ नि सहमति जनाएको थियो। तर इमिडिएटली मेरो प्राविधिकको एकजनाको चाहिँ 49 दिन परेको कारणले म नेपाल फर्किनु परेको कारणले 21औँ वटा चाहिँ फेडरेसनमा बसेर सल्लाह गर्न पाएन। अझै पनि मसित किप एन्ड टचमै छ उहाँहरू।
हजुर, भनेपछि यो रामायण चलचित्र एउटा उदाहरण मात्रै हो, यस्ता धेरै सयौँ चलचित्रहरू छन्।
उदाहरण मात्रै हो, सयौँ चलचित्र छ र त्यही कारणले अब के गरेर त्यस्तो भयो भने जसरी इन्डियामा जसरी रोकेको छ नि त्यसरी पनि हामीले चाहिँ नि कलाकार तपाईँको चाहिँ नि निर्देशक प्रोडक्सन हाउस ब्यानरै तोकेर हामीले कोर्ट गरेर चाहिँ हामीले चाहिँ आन्दोलन गर्ने बाध्यता हुने दिन चाहिँ उहाँहरूले नबनाइदियोस् भन्ने चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अवगत गराउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद, thank you. ब्यानरबाट बनेको चलचित्रको चाहिँ काम गर्ने श्रमिकहरूको चाहिँ पैसा बाँकी छ 15,55,000 रुपियाँ। त्यो पैसा बाँकी भएर जहिले पनि एउटालाई कल गरे अर्कोलाई देखाउने, अर्कोलाई कल गरे अर्कोलाई देखाउने, यसरी धेरै लुकाछुपी खेलहरू भयो।
हजुर
अनि बोलाउँदाखेरि उहाँहरू पूजा आउँछ भने सुदर्शन थापाले मैले दिने होइन, अरू पूजाले दिने हो भने पूजालाई कल गरेँ मैले दिने होइन, सुदर्शनले दिने हो भने यसरी हाम्रो दैनिक काम गर्ने मान्छे प्राविधिकलाई जहिले बोलायो, भिक्टिमहरू बोलायो, उनीहरूको दिन त्यति भएर न काम गर्न पाउँछ न काम गरेको फिल्मको पैसा पाउँछ।
हजुर
त्यही भएर एकदम उहाँहरू पीडा भएको कारणले चाहिँ हामीले चाहिँ तपाईँको कानुनअनुसार कानुनको सहारा लिनको लागि चाहिँ हामी जिल्ला प्रहरी परिसर अहिले यहाँ भद्रकालीमा आएको छौँ। अस्ति शुक्रबार हामीले आएर उहाँहरूको लागि चाहिँ निवेदन दिएको थियो। निवेदन दिएपछि कतिलाई त्यही दिन कल गरी उठायो, कतिले उठाएन, नउठाएकोलाई सोमबार आएर हामीले कल गऱ्यो। अनि त्यसपछि प्रहरीको फोन सोमबार चाहिँ फोन उठाउनु भयो।
हजुर,
उठाएपछि सुदर्शन थापाजीले चाहिँ मेरो बाबु बिरामी भएको कारणले म बुधबार आउँछु भन्ने कारणले हामीले बुधबारलाई कुरेर आज आएको हामी।
के छ उहाँहरूले के भनिराख्नु भएको छ? अब सुदर्शनजी त यहाँ उपस्थित भइसक्नु भएको छ, पूजाजीलाई हामीले देखेनौँ, के छ उहाँहरूको भनाइ चाहिँ?
अब सुदर्शन थापा चाहिँ आइपुग्नु भयो, हामी 10:45 आइपुगेको, उहाँ 11:30 11:45तिर आउनुभयो हाम्रो सुदर्शन थापाजी। र पूजाजीले चाहिँ के भन्नुभयो थियो, बिहान फोन गरेर मेरो हस्बेन्ड र मेरो वकिल आउनुहुन्छ भने भन्नुभएको थियो। तर अहिलेसम्म न वकिल आउँछ न उहाँको हस्बेन्ड आउँछ न स्वयं आफूले पनि खबर गर्छ। त्यही भएर अनि के गर्ने त भनेर प्रहरीलाई हामीले अनुरोध गर्दा नि उहाँले चाहिँ उपस्थितिको लागि चाहिँ सात दोबाटाले चाहिँ उहाँले पत्र काट्नुभएछ। अब सात दोबाटोमा पत्र बुझिसकेको छ। सात दोबाटोबाट चाहिँ पूजालाई कल गरेर पूजा आउँदैछ भन्ने कुरो चाहिँ खबर सुनेको छु मैले।
हजुर, के गर्नुहुन्छ त तपाईँहरू? अब पैसा फिर्ता नगरेसम्म कानुनी प्रोसेसमा अगाडि जानुहुन्छ कि अथवा चाहिँ मेलमिलाप गरेर पैसा लिनुहुन्छ कि के छ अब?
के?